राष्ट्रपति विद्यादेवी भण्डारीको पहलमा अमेरिकाले नेपाललाई कोरोना विरुद्धको भ्याक्सिन दिने घोषणा गरेको छ। यसअघि चीनका राष्ट्रपति सी जिनपिङसँग राष्ट्रपति भण्डारीले खोपका लागि पहल गर्दा चीनले अनुदानमा 10 लाख डोज खोप उपलब्ध गराइसकेको छ। रुस र भारत लगायतका देशसँग पनि राष्ट्रपति भण्डारीले खोपका लागि पहल गरिराख्नु भएको छ। पछिल्लो केही दिन यता राष्ट्रपति भण्डारीले कानून विपरीत विभिन्न राष्ट्रहरूसँग खोप मागेको भनेर भण्डारीको आलोचना भइरहेको छ। राष्ट्र यस्तो विषम परिस्थितिमा हुँदा राष्ट्रको अभिभावकले नागरिकको जीवन रक्षाका लागि पहल गर्नु स्वाभाविक पनि हो। त्यही खोप पाउन समृद्ध राष्ट्रका राष्ट्र प्रमुखहरूले समेत पहल गरिरहेका छन्। तर नेपालमा भने राष्ट्रपतिले जे गर्दा पनि विरोध गर्ने परम्परा जस्तै बनिसकेको छ। अर्कोतर्फ संविधानले राष्ट्रपतिलाई सीमित अधिकार दिएको छ। मन्त्री परिषदले गरेको सिफारिस राष्ट्रपतिले अस्वीकार गर्न मिल्दैन, तर मन्त्री परिषदको सिफारिस जस्ताको त्यस्तै किन प्रमाणीकरण गरेको भनेर संविधान लेख्नेहरू नै विरोध गरिरहेका छन्। राष्ट्रपति गणतन्त्रको प्रतीक हो। राष्ट्रपति संस्थाको मर्यादा राखे मात्र गणतन्त्रको मर्यादा कायम रहन्छ। तर पछिल्लो समय राष्ट्रपतिका हरेक कदमको विरोध भइरहेको छ। राष्ट्रपतिलाई अनावश्यक रूपमा विवादमा तानिँदैछ वा केही गलत भइरहेको छ। जे भए पनि बारम्बार राष्ट्रपतिलाई विवादमा तान्दा जनतामा गणतन्त्रबारे गलत सन्देश प्रवाह भइरहेको छ। आफू अनुकूलका काम राष्ट्रपतिबाट नभएकै कारण दलका नेताहरूले राष्ट्रपतिको मर्यादा नराखेको भए त्यो सरासर गलत हो। संघीय लोकतान्त्रिक गणतन्त्रमाथिकै प्रहार हो। यदि राष्ट्रपतिबाट संविधानको उल्लङ्घन भइरहेको छ भने कहाँ, कसरी, कहिले र के भयो भनेर प्रस्ट्याउन सक्नुपर्छ। नेपालको संविधानले के भनेको छ भने मन्त्री परिषदले जे सिफारिस गर्छ जस्ताको त्यस्तै राष्ट्रपतिकोमा जान्छ। मन्त्री परिषदको सिफारिस राष्ट्रपतिलाई चित्त नबुझे परामर्श वा दलहरूको राय सुझाव लिन सकिन्छ, तर स्वीकृत गर्दिन भन्न मिल्दैन। वर्तमान राष्ट्रपति नेपालको दोस्रो तथा प्रथम महिला राष्ट्रपति हुनुहुन्छ। गणतन्त्र नेपालको दोस्रो राष्ट्रपतिमा निर्वाचन हुनु पूर्व उहाँ तत्कालीन नेकपा एमालेको उपाध्यक्ष तथा अखिल नेपाल महिला संघकी अध्यक्ष हुनुहुन्थ्यो। स्वर्गीय नेता मदन भण्डारीकी धर्मपत्नी राष्ट्रपति भण्डारी नेपालमा सक्रिय राजनीति गर्ने राजनीतिज्ञ पनि हुनुहुन्थ्यो। राष्ट्रपति बन्नु अघि जनसङ्ख्या तथा वातावरण र रक्षा मन्त्रीको जिम्मेवारी सम्हालिसक्नु भएको व्यक्ति हो। 2050 सालको उपनिर्वाचनमा तत्कालीन काङ्ग्रेस सभापति कृष्णप्रसाद भट्टराईलाई पराजित गरेर चर्चामा आउनुभएकी भण्डारीसँग राष्ट्रपति बन्नु अघि 22 वर्ष संसदीय अभ्यासमा काम गरेको अनुभव छ। 2072 साल कार्तिक 11 गते तत्कालीन एमाले, ए माओवादी, राप्रपा नेपाल र फोरम लोकतान्त्रिक सहितका दलहरूको समर्थनमा भण्डारी राष्ट्रपति बन्नुभएको हो। त्यो बेलासम्म कसैले पनि भण्डारीको क्षमतामाथि प्रश्न उठाएका थिएनन्। भण्डारीलाई राष्ट्रपति बनाउन योग्य देखेरै 327 जना प्रतिनिधि सभा सदस्यले मतदान गरेर राष्ट्रपतिमा निर्वाचित गरेका हुन्।
मान्य श्री विद्यादेवी भण्डारीले 327 मत प्राप्त गर्नुभएको छ।
आज एकाएक राष्ट्रपति असक्षम कसरी हुनुभयो? राष्ट्रपतिमाथि आक्रोश पोख्ने नेताहरू विदेशी शक्ति केन्द्रको शरणमै गएर नेपालको हित विपरीत काम गर्नु गलत होइन र? त्यसैले विगतदेखि नै पालेको राजनीतिक कुण्ठा र अहिले स्वार्थ नमिल्दा राष्ट्रपतिमाथि हल्का टिप्पणी गर्ने हो भने त्यो आफैमा गणतन्त्र विरुद्धको कदम हो। सुशीला कार्की प्रधान न्यायाधीश हुँदा पनि तत्कालीन विपक्षी दलले प्रधान न्यायाधीशमाथि महाअभियोग लगाउन भनेको थियो। त्यसबेला पनि कार्कीको दोष थिएन, राजनीतिक स्वार्थ मिलेको थिएन, पछि महाअभियोग लगाउँछु भन्नेहरू आफै पछि हटे। कहीँ अहिले पनि त्यो नियति दोहोरिँदै त छैन? आज अधिकांशले विरोध गर्नुको कारण साँच्चीकै राष्ट्रपतिका कदम गलत छन् वा नेपालमा कुनै पनि व्यक्तिलाई संस्थागत हुन दिइँदैन, यसमा पनि त्यही प्रवृत्तिले भूमिका खेलेको छ। यो गम्भीर विषय हो। पदमा हुँदा काम नगर्ने, पद बाहिर हुँदा सबैभन्दा क्षमतावान आफूलाई नै देख्ने नेताहरूको प्रवृत्तिकै कारण नेपालमा कोही पनि व्यक्ति, संस्था र उपलब्धि संस्थागत हुन नसकेको अवस्था छ। नेपालको खराब प्रवृत्ति के छ भने प्रशंसा पाउन कि पद छोड्नुपर्छ कि मरेपछि गुणगान गाइन्छ। घर परिवारदेखि समुदाय हुँदै राष्ट्रिय स्तरमा समेत असल मानिसलाई पाखा लगाउन हर सम्भव प्रयास गरिन्छ। यो नै नेपालको विकासको बाधक बनेको छ। त्यसैले राष्ट्रपतिले मुलुकको सार्वभौमिकता र संविधानको रक्षा गर्दै समृद्धिका लागि आफ्नो तर्फबाट समन्वयात्मक भूमिका निर्वाह गर्नु भएन भने उहाँलाई जिम्मेवार बनाऊ, होइन भने बारम्बार विवादमा नतानौ।
विश्व प्रसिद्ध पत्रिका फोर्ब्सले सन् 2016 का शक्तिशाली महिलाहरूमध्ये 52औं स्थानमा राष्ट्रपति भण्डारीलाई सूचीकृत गर्दा हामीले सम्मानको सट्टा बारम्बार अपमान गरिरहेका छौं। त्यसैले राजनीतिक कुराको प्रतिवाद राजनीतिक भाषामा गर्नुपर्छ। राष्ट्रपतिबाट संविधान मिचिएको छ भने स्वास्थ्य आलोचना र विरोध गर्न सकिन्छ। ती विषयहरू बहसमा ल्याउन सकिन्छ। संविधान छ, कानून छ, ती प्रक्रिया अपनाउन सकिन्छ। तर रिस उठेको बेला सार्वजनिक मञ्चबाटै राष्ट्रपतिलाई अपमान र गाली गलौज गर्ने काम नगरौं। राष्ट्रपति पदलाई निष्पक्ष बनाउन भूमिका खेलौं। गणतन्त्र ल्याउनेहरूले नै केवल आफ्नो स्वार्थ अनुसार निर्णय गरिदिएन भनेर राष्ट्रपतिलाई विवादमा ल्याउँदा गणतन्त्रकै लागि शोभनीय काम हुन सक्दैन भन्ने कुराको हेक्का राखौं। संविधानले राष्ट्रपतिलाई दिएका अधिकार पनि जानिराखौं। माउन्टेन टेलिभिजन एचडी राजनीतिक ब्युरो।